ज्ञानेन्द्रलाई स्वागत गर्नको लागि यहाँ
कहाँ देखिन्छ?
ठुलो प्लेनमा आइसकेको छ पूर्व राजा ज्ञानेन्द्र। अब यो गाडी ल है, अब सुरक्षाको लागि गाडी पनि गइसकेको छ भित्र।
केही खाए पनि केही हुँदैन।
रामबजार चायामा छ, रामबजार चायामा छ।
जे राख्यो नि त्यतिकै।
अहिले भने एकदमै भिआइपी उसमा चाहिँ यहाँ कम तयारी भइरहेका छन्। तयारीहरू तीव्र भइरहेको अवस्था। यहाँ सबैजना यताउता मिलाउँदै हुनुहुन्छ होइन आमा? भित्र के पाकिरहेछ हौ? हामी एकदम व्यग्र प्रतीक्षामा छौँ।
के पकायो बाबु?
सबैजना यसरी यता र उता गरेर चाहिँ मिलाउँदै हुनुहुन्छ। गुरुहरू, पञ्चकन्या गुरुहरू सबैजना चाहिँ अगाडि बसिसकेको अवस्था। हामी अहिले पुरानो एयरपोर्टमा छौँ, पोखरा विमानस्थलको पुरानो एयरपोर्ट। शिवसेना यहाँ चाहिँ पुरै उहाँको सुरक्षार्थ शिवसेनाहरू सुरक्षार्थ खटिराख्नु भएको अवस्था छ। अब शिवसेनाहरूले यता चाहिँ पुरै व्यवस्था मिलाइराख्नु भएको छ। हामी तारा एयरमा चाहिँ ज्ञानेन्द्रको उपस्थिति भइसकेको सूचना पाइसकेका छौँ हामी। अब केही छिनमा यहाँ उहाँको स्वागतार्थ यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। विभिन्न समाज लगायतको व्यक्तिहरूको उपस्थिति यहाँ।
शुक्ला गण्डकी।
शुक्लगण्डकीबाट राजालाई स्वागत गर्नको लागि आउनुभयो तपाईँ?
हजुर।
ए, के छ तपाईँलाई राजालाई स्वागत गर्न पाउनुहुन्छ जस्तो छ?
पाम्ला नि फुलै लिएर बसेको छु के अरे।
हातमा फुल लिएर बस्नुभएको छ के रे?
हो त नि।
जसको जति जे भन्यो भने यहाँ चाहिँ फोन गर्दै भित्र पस्ने प्रवृत्ति चाहिँ नेपालमा कहिल्यै नअट्ने भयो। जस्तो कार्यक्रममा पनि फोन गर्ने, भित्र पस्ने कार्यक्रम पुरानै चलन अहिलेसम्म पनि छ।
ठिक छ।
गाडीमै आउनु रहेछ नि यार, के हुन्छ र यार? ऊ पछाडि गाडी
हिँड्यो नि।
ऊ हिँड्यो आयो यताबाट। ल है, यसो छोडिदिउँ।
कहाँ देखिन्छ अनि यहाँ?
ओए को यो?
ल केटा
कहाँ यहाँ देखिन्छ भनेर बसेको त अनि।
ल
यस्तो हो यहाँ त कहाँ देखियो?
ओए नच विमल सर अगाडि जानु, अगाडि गइदिनु न अलि। यहाँ यता छेकियो, उतापट्टि अगाडि जाने हो नि त। अब यता जानु, यहाँ बिचमा
त अब काम हो त नि।
भइरहेको अवस्था, राजालाई स्वागत गर्नको लागि मछाड मछाड। ल है, पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नको लागि यहाँ
बिचमा फेरि यत्तिकै हामी जुन चाहिँ मिल्छ त्यो चाहिँ।
यस्तो भएको यो आनन्द भइरहेको त पुरै धकेल्छ, सबै आफैहरू धकेलिरहेको यार। लाइनमा ठिकै त छ नि, सबै धकेले धकेले गर्छ। होइन, यसरी पेला पेल धकेलिरहेको अवस्था छ। ल है ल, पेलाम पेला अवस्था है, यस्तो अवस्था, पेलाम पेला अवस्था छ है। स्वागत गर्ने अर्थ पनि नरहेको जस्तो अवस्था भइरहेको छ, पुरा पेलाम पेलको अवस्था। ल है ल, यसरी धकेलिरहेको अवस्था छ है। होइन, किन धकेल्नु पर्यो यार? फोकटिया धकेल्छ यार, किन धकेल्नु पर्यो होला? फोकटिया पावर देखाउँछ यार। कता हो कता दाइ, एकदम साह्रै धकेलियो कि यहाँ यार, नधकेल्नु पर्ने के, बिस्तारै बिस्तारै गरे पनि हुन्छ नि।
माथि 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 एकदम भिडभाड भएको छ। महाराज राज सरकारको दर्शन गर्नको लागि मात्रै भए पनि, हातमा छुनको लागि मात्रै भए पनि नेपाली जनता यति उत्साहित भएको छ, यति उत्साहित भएको छ। अभिभावक मानेर श्रीपाद महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई स्वागत गर्नको लागि सबै जनता महसुस गरेर भिडाम भिड भएको छ। पोखरामा आज नागरिक अभिनन्दन सहितको राष्ट्र संस्था स्थापना, हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापना गर्ने हाम्रो उद्देश्य छ। राजा सहितको हिन्दू अधिराज्य नेपाल हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ, धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी आज बिना राजाको, बिना अभिभावकको हामी टुक्रा भएका छौँ। अब राष्ट्र संस्था स्थापना गरिसकेपछि हामी यो देशको स्वाभिमानी नेपाली भन्ने छौँ। स्वाभिमानी नेपाली भन्नको लागि पनि राष्ट्र संस्थाको जरुरी छ। अब गणतन्त्रवादीहरू समाप्त हुने बेला छ। गणतन्त्रवादीहरूले यो देश धान्दैन। यदि मानेर बसेको छ भनेदेखि, गणतन्त्र मानेको छ भनेदेखि राजाले मात्र मानेको छ, अरू जनताले मानेको छैन। राष्ट्र संस्था हिन्दू अधिराज्य नेपाल कायम हुनुपर्छ। यो भन्दै हाम्रो अब 15-16 दिनको पनि राष्ट्र संस्थाको राजाको यहाँ वासस्थान हुनेछ र तपाईँहरू मिडियाकर्मी दाजुभाइहरूलाई, मिडियाकर्मीहरूले पनि सबै प्रचार प्रसार कार्यक्रम पनि हो हजुरको।
हजुर,
अब अहिले सरकारको रूपाकोट रिसोर्टमा राज हुने प्रोग्राम छ।
आज चाहिँ रूपाको रिसोर्टमा राज हुने।
अब अनि त्यहाँबाट चाहिँ अरू छलफल गरेर सबैजना बसेर सरसल्लाह गरेर कुन कुन ठाउँमा सरकारको सवारी हुन्छ त्यो कुरा चाहिँ भरे नै निर्णय होला।
ए, बसाइ चाहिँ कति हुन्छ यहाँ पोखरामा?
रूपाकोट लगभग 17 दिन जतिको, 2 हप्ता।
2 हप्ताको बसाइ हुन्छ उहाँको।
हजुर हजुर।
ए हुन्छ, जानकारीको लागि धन्यवाद। ल
म बनेपाको पूर्व मेयर गणेशलाल श्रेष्ठ। राज संस्था र हिन्दू अधिराज्य नेपाल कायम गर्नुपर्छ भनेर हामी अनवरत रूपमा यो कुरा ल्याउँदै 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 जाँदाखेरि अहिले यत्रो मासहरू जम्मा भएको छ कास्की जिल्लामा पनि भन्दै मेरो बिदा भएँ।
धन्यवाद।